ल हजुरहरू कताको तयारी हो यसो?
अब मकै खान जान्ला।
खासमा यो राति के अरे साँझको समयमा हामी जहिले पनि बाहिर वकिङ गर्न जाने थियो होइन। अब आज चाहिँ विशेष गरी मकै पनि खाउँला भनेर हिँडेको।
मकै खाने बहाना गर्दै वकमा जान्ला खास
है। खासमा चाहिँ वकमा जानु लागेको, अब त्यो बाटोमा मकै भेट्यो भने मकै खाने हो। मकै रहेछ भने अहिले मकै देखाउँछु साथीहरूलाई, सबैले मकै कसरी खान्छ, मकै कहाँ पाउने छ भन्ने कुरा नि थाहा हुन्छ है। आज पानी परेर, पानी परेपछिको आकाश खुलेछ भने गीत भयो जस्तो यस्तो सफा क्लियर देखिरहेको छ है। अहिले यहाँबाट घेर्को गइरहेको छ त्यो पूजा हेर्नलाई। घेर्को चाहिँ पानी बोकेर हिँडिरहेको छ यहाँ पूजा भएर भित्र चाहिँ। अनि त्यहाँबाट यहाँ हाम्रो हो यहाँ गुम्बा, आकाश खुलिएर बादल छरपष्ट भएको अवस्था। अब हामी यहाँबाट हिँड्ने तर्खरमा। ल म चाहिँ त्यहाँबाट जाँदैछ। कहाँ कहाँ जानु ल? मकै खान?
मकै खाउँ कि के हो? आज हामी त्यहाँ जाने होइन? रोटी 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 खाने होइन?
रोटी कहाँ मकै खानु मन लागेको 3 दिन भइसक्यो यहाँ खानु पाएको छैन। हिजो पनि खानु गएको छैन।
आज फेरि राति त फेरि खाना त्यस्तै दाल भात मात्र रहेछ।
अब हेर्दै आउनु ल, अगाडि बढाउनु ल, ल ल let's go ल होइन। गयो सबै। वाउ क्या क्या राम्रो भ्यू देखिरहेको छ यहाँबाट। यो पानी परेपछि पानीले पुरै सफा गरेपछि होइन कति राम्रो देखिरहेको छ।
अब यो हर्के हर्के छ हामीले धरानमा पानी निकालेर हामी यहाँ काठमाडौँमा पनि खुसी भयो। कस्तो
है हो,
खानु पाउँदैन त्यो पनि खुसी
त्यही खुसी लागेको छ हामीलाई पनि। नेता पनि यस्तो चाहिन्छ नि होइन। यहाँबाट निस्केपछि हामी यहाँ देब्रेतर्फ लाग्ने हो। हाम्रो सधैँ हिँड्ने बाटो यही होला। ओ त्यो बाटो चाहिँ बाटो कहाँबाट हिँडेको?
अर्जुन भाइ आएको छ, अर्जुन भाइ।
हँ?
अर्जुन भाइ तलबाट आउँदैछ।
खोइ कहाँ
सपिङ गरेर आएछ अर्जुन भाइ।
है? अर्जुन भाइले आज तरकारी बनाउने छ नि त उसको, अनि हामीले अन्डा सन्डा दिइरहेको छ। उसले तरकारी किन्नु गएको
पुग्दैन अरे, उनीहरू अब दुईवटा मात्रै खाने।
कहाँ त्यहाँ अन्डा निकै दिएछ त, कहाँ पुगिहाल्छ।
चारवटा मात्रै अन्डा छ अरे।
अनि त्यहाँ अरू सब्जी मिसाएपछि पुगिहाल्छ। धुप्पीको रुख रहेछ, पानी परेपछिको पुरा त्यो शीत झर्ना लागेको छ यसो टप्कन। ल फुच्चे, यो फुच्चे चाहिँ जहिले पनि यहाँ बसिरहन्छ। आमा, फुच्चे के गर्छ बसिरहेको? ल हामी हिँड्ने ल। ल मकै त यहाँ बाटोमा रहेछ त। आज त मकै सकेछ क्या? ल मकै दुईवटा मात्रै रहेछ यहाँ त। मकै खानलाई आएको हामी चाहिँ मकै नै सकेछ।
के हाल्ने? यही दुईवटा छ सानो सानो।
लास्ट बचेको दुईवटा मकै पनि हामीले खाने भयो।
गयो यहीँदेखि लिएको आउँछु।
हामीले दुइटै पाऱ्यो पायो।
कोही जित्दा?
अझै दखर द पछि टेसँग
टिकटक चाहिँ नबनाउनु है, बुढी मान्छे हो ल ल।
होइन टिकटक बनाउनु होइन, हामी मकै मात्रै खिचिरहेको थियो यिनीहरू। एउटा मकै लियो है, एउटा म खाने।
बढी कुन हुन्छ?
जुन जुन भएन त्यो ठुलो ठुलो यता माथिको तिमी खाऊ।
अचार लिनुहुन्छ?
अचार लिने हो?
ल।
चुटुक्क पिरो को खाने?
यो अलिक थोरै राखिदिने यहाँनिर यसमा अचार थोरै राखिदिने। होस्, अचार हाल्यो नि।
मलाई त्यो दिनु।
म दिन्छु।
त्यो खोस्टा भन्दा खोस्टा, मकैको खोस्टा। ल मकै खाने भयो ल।
छे
छे तम्बोलामा सन्जेरी मुजी चे बोलामा सुन छे बाबु। ल अब यो मकै खाने हो हामीले। मकै खाँदै खाँदै शङ्ख पार्कभित्र आयो। शङ्ख पार्क भन्ने यस्तो रहेछ यहाँनिर। शङ्ख चाहिँ उता रहेछ। यो पार्क चाहिँ राम्रो बनाएको छ, सरकारी पार्क, शङ्ख पार्क। यहाँबाट चाबेल चक्रपथको हाइवे।
शङ्खपार्क भन्छ, शङ्खपार्क।
ल, हामीहरू वकमा आएको कि हामी के त्यो जस्ट यहाँ यस्तो बस्छ।
अब हुन त वकमा आएको है, बाटोमा मकै भेट्यो, मकै दुइटा मात्रै भेट्यो, त्यो खायो।
अनि
शङ्खपार्कको दैलोमा फेरि मकै फेरि किन्यो।
ए
अनि त्यो हिँडेर खानु चाहिँ अलि कस्तो कस्तो लाग्यो कि, अनि बसेर खानु लागि मकै खानु नै बस्यो।
वक भएन है यस्तो भए। ए अनि तपाईँ चाहिँ वकमा आएको कि मकै खान आएको
म त मकै नै खान आएको।
हो? वकमा होइन है, किन वकमा?
वक त अब साइडमा वक हो, विशेष यो चाहिँ विशेष चाहिँ मकै खाने भनेर आएको हो।
ए
आज चाहिँ मकै खाने भनेर आएको आउनु है,
खोइ मकै कति खायो मकै तिमीले?
मकै एउटा आधा खाइसक्यो।
धेरै खायो।
ए मैले चाहिँ यहाँ यति धेरै खायो। अब हाम्रो एउटा अझै एउटा साथी छ। अब यो मान्छे चाहिँ भोलाइ छ अलिकति। तिमीले मकै खाइसक्यो? तिमी वकमा आएको कि मकै खान आएको?
अब मकै खाने हो, मकै खाइसकेँ।
अनि
अब चाहिँ यस्तो साथीहरू दाइहरू यस्तो बसेर चाहिँ म चाहिँ यहाँ होइन आँखाको यसरी एक्सर्साइज गर्दैछु।
ए आँखा, तिम्रो आँखा चस्मा लगाउँछ नि, तिमी चस्मा लगाउँदा एकचोटि। त्यो यस्तो मान्छे ह्यान्डसम मान्छे चस्मा लगाउँछ यार।
के भन्ने र?
ल यो चाहिँ यता रहेछ, यहाँ ठाउँ चाहिँ यस्तो मजा रहेछ,
शङ्खपार्क
सँग भयो होइन।
त्यसरी
ल हामी मकै खाएर अब
खोया खोया यसलाई खोया भन्छ।
ए
यो खोस्टो, यो खोया, यो खोया र खोस्टो चाहिँ डस्टबिनमा हाल्ने।
यो चाहिँ ए खोया। अब यो चाहिँ डस्टबिन हाल्नुपर्छ है।
अब गाईले पाए चाहिँ खान्थ्यो, बिचरा गाई पनि देख्दैन। अब यो खोया चाहिँ डस्टबिनमा हाल्ने। यहाँ पार्कमा फाल्दा फोहोर हुन्छ कि हाल्नु हुने।
मेरो हातमा पनि रहेछ है यहाँ, हेर्नुहोस्।
आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो तरिकाबाट सफा गर्नु पऱ्यो नि त, सफा सफा सुन्दर बनाउनु पऱ्यो।
रातमा फेरि
ल डस्टबिन भेटेन त अहिलेसम्म, के भएको? डस्टबिन भेटेन त अहिलेसम्म,
डस्टबिन चाहिँ
पाइसक्यो हो? खोइ तिम्रो फोहोर चाहिँ कहाँ रहेछ?
हजुर मसँग छैन नि,
डस्टबिनमा हालै फालेन।
होइन मसँग त्यो
ए मेरो डस्टबिन मैले यहाँ राखेको थियो।
त्यही छैन।
खोइ
नेपालमा, हाम्रो नेपालमा रकेट बनिसक्यो थाहा छ यहाँ।
ए
अब यो रकेट अब लन्च गर्नको लागि यहाँ रेडी भएको छ।
ए
नेपाली रकेट महावीर पुनले बनाएको हुनुपर्छ।
ए खतरा रोकेर पैसा त अब।
त्यो महावीर पुनले बनाएको हुनुपर्छ। यसरी बाइक महावीर पुन हो नि त।
यो पनि उठाएर हाल्यो है।
ल एकदम राम्रो बबाल। ल हाम्रो दाइले चाहिँ खतरा काम गर्छ कि, यो त भन्नु पर्दैन
अब यो पार्क सफा गर्नुपर्छ, यो खास गरी सफा आफ्नो क्षेत्रबाट चाहिँ सफा राख्नुपर्छ। यहाँ फाल्नु हुँदैन नि त। कसरी हो भन्नु भने त्यो फोहोर पार्नु हुँदैन।
हो। अब यता जाने हो। ल हाम्रो दाइले चाहिँ गर्छ, खतरा काम गर्छ हो। ल ल
हाल्ने ठाउँ यहाँ छ भने हाल्नु पर्छ।
ल ल ल खोल्नु त एकचोटि।
के अरू नागरिक अरूले पनि खुवाएछ यहाँ हालेको है। ल ल
ल ल भयो है,
ल आजलाई यति, फेरि फेरि भेट्दै गरौँ ल।
यति नै हो। ल ल।
नमस्ते। अब फर्किने क्रममा फर्किँदै शङ्खपार्क घुम्यो, मकै खायो, अनि अब फर्किँदै हो। नमस्ते सबैलाई, धन्यवाद।